गाइज यतिखेर अब हामी चितवनबाट निस्किसकेका छौँ है। अब हाम्रो यात्रा यहाँबाट सुरुवात भइसक्यो होइन। भरतपुर एरिया पर्छ है साथीहरू। All is well, yes. चौचराको घुमाइ छ, नारायण घाटमा डुङ्गै छ। आज चाहिँ कपाल सपाल छोडेर यस्तो चाहिँ घाटतिर प्रवेश गर्दैछौँ है साथीहरू। यो ट्र्याक्टरले चाहिँ बाटो छेकेर चाहिँ तपाईँको अनलोडिङ गर्दैछ। यो चाहिँ अब यसरी चाहिँ गर्नु नहुने हो, अरूलाई चाहिँ यहाँ डिस्टर्ब गर्ने हिसाबले चाहिँ यसरी गर्नु चाहिँ ठिक होइन। देख्दै हुनुहुन्छ निर्माण सामग्रीहरू झार्दैछ यहाँनिर। के यो सही हो त साथीहरू? अलिकति व्यवस्थित हिसाबले गर्नुपर्ने होइन र? यो चाहिँ बरा क्षेत्रतर्फ जाने बाटो है साथीहरू।
कोक्सी खोला अरे।
तिमीले खिच न भाइ।
भाइ डान्स
अब जाउँ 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 जाउँ।
पहिला पनि घुमेको अरे तपाईँ चाहिँ? मजा आउँछ, मजा आउँछ। शिवशङ्कर महाकाल।
शिवशङ्कर जय भोले बाबा भनेको
ए गाडीमा आउँथेछ त नि।
आउँथ्यो नि। अब हामी चाहिँ पहिला हामी चाहिँ यसो पुलबाट गएर चाहिँ उता गएर अनि हामी पनि त्यसरी बोट तरेर फेरि यता निस्केको थियो कि। अहिले यतिखेर चाहिँ हामी यो देवघाट क्षेत्रतिर घुम्दैछौँ। नारायणी नदी किनार देख्दै हुनुहुन्छ है। यहाँ बोटबाट चढेर चाहिँ हामी पारी जाँदैछौँ साथीहरू। अहिले लाइफ ज्याकेट लगाइसकेको छौँ
यता हामी यता चढ्नु पर्यो भाइ, हामी कुन चढ्नु पर्यो?
साथीहरू। ओ कान्छा, लुक एट मी।
स्टिल गराइदिउँ है।
यो सानो फुच्चेले चाहिँ बोट चलाइरहेछ।
सानोले
अब हामी यहाँबाट
तर स्टिल फोटो खिचिदिनुहोस् है।
जाँदैछौँ।
उल्टो बस्नु
ल अब हाम्रो यात्रा प्रारम्भ भयो है।
यो तिम्रो उयो लगाऊ है,
अप्ठ्यारो हुँदैछ हेर्नु।
लाउनु पर्छ नि। लु त भाइ, एउटा हामीलाई खिचिदियोबाट।
यता फर्क त, यता फर्क ल, उता फर्क न।
ओके ल,
भएन,
युट्युबमा आउँछ है फेरि है।
एकदम बेसी भएछ, भएन।
ल अब हामी यहाँनिर
खिचिदिनुहोस् अरे भाइ, खिच्नुहोस् न युट्युबमा।
ऊ खिचिदिनुहोस् त, कस्तो डर, यिनीहरू त डरलाग्दो रहेछ त।
तपाईँको सकेन, टुरेछ मेरो।
उहाँ
हामी नदी पार गरेर यहाँनिर अगाडि बढ्दैछौँ। अब यहाँ सङ्गम स्थलतिर। ल दिदीले यो चाहिँ देवघाट है साथीहरू। यो चाहिँ सङ्गम चाहिँ तपाईँको त्रिशुली र काली गण्डकीको सङ्गम दुइटा मिलेर चाहिँ नारायणी नदी क्रिएट भएको रहेछ साथीहरू। एक्सप्लोर गरिरहेछौँ। साबुन चाहिँ घरमा युज गर्ने साबुन, यहाँ साबुन युज गर्ने।
कस्तो तिर्खाले गर्दाखेरि कहाँनिर गर्ने सबै।
अनि यो विभूति लगाएर यज्ञ गरेको यो टिका लगाइसी है।
ल
ल राधे राधे, देवघाट धाम की जय, हरिहर क्षेत्र की जय, गंगे मैया की जय।
धन्यवाद धन्यवाद धन्यवाद। ल
ल जय जय श्री राधे।
ल
ल लाइसी
ओके ल।
यो।
ए हजुर, हात अटो भनेको यहाँ। ए अरे
तपाईँको टमी लुकाएको मटका छ नि, मटका हो त्यो।
मेरो म एक्सर्साइज गरेर पुरा सिक्स प्याक बनाउँछु त फेरि।
परमेश्वरी धन्दिया पुता पुर्त दिया भोले बाबा
जय शम्भु।
हु खरानी खरानी। आई चाहिँ लुकिङ लाइक आमा सबैको भक्त, शिवजीको पनि।
ओके, मैले मेरो पनि टिका राम्रो भइरहेको छ होइन। ल ठिक छ, ओके।
धोती र चप्पल सिप्पल लाउँदै लाउँदैन ढ्याक्क।
यस्तो चाहिँ साथीहरू हुन्छु।
ब्रिजबाट जाने हो अब।
मन्दिर उकालो होला नि।
ल अहिले अब हाम्रो देवघाटको दर्शन क्रममा जय हनुमानजी, जय श्रीराम।
ओ नवीन काका बसिरहेको
हो, प्रकृतिको धनी रुखको पनि आफ्नै रूप रहेछ है साथीहरू, मजाको रहेछ।
मन्दिर चाहिँ यता हो।
उता उता यहाँ कहाँ
जम्मा 5वटा पूजा गर्नु अरे, 5वटा भन्दा धेरै पनि,
नगर्नु।
5वटा भन्दा धेरै पनि नगर्नु अरे, 5वटा भन्दा कम पनि नगर्नु अरे शालिग्राम चाहिँ, किनकि पञ्चायन देवता भनिन्छ।
जय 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 शम्भो भगवान, हर हर महादेव।
जय शम्भु, जय शम्भु महादेव।
सुखी बसे संसार सब दुखिया रहे न कोई, अभिलाषा हम सबकी भगवान पूरी हो।
मेरी फोटो तू खिच मेरी फोटो।
उहाँलाई धेरै धेरै धन्यवाद, सेवा गर्नुभएको छ। र हामी पनि यसो यहाँबाट हजुर हजुर परिक्रमा गर्दैछौँ।
ल ल परिक्रमा गर्नु।
यो अचम्मको ढुङ्गाहरू रहेछ, देख्न सक्नुहुन्छ। ल काली गण्डकी, ओहो
उतापट्टि त छोड्दैछ।
ल हिँड्नुहोस् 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 हिँड्नुहोस्। ल दाईहरू यहाँ काम गरिराख्नु भएको रहेछ यहाँनिर मजाले।
जे भने त्यहाँ त्यो भरेर चाहिँ अनि त्यो भरेपछि यहाँबाट बादमा फाल्नु मिल्यो नि त।
यस एउटा
केही समयमा त्यहाँ भरिन्छ अनि पछि त्यहाँ पुगेपछि अनि सल्लाह फाल्न सजिलो हुन्छ नि त।
शिवलिङ्ग जस्तै रहेछ यहाँनिर है, यहाँ संरक्षण गर्दै हुनुहुँदो रहेछ। ल ए यो गुफा यस्तो साँघुरो गुफाबाट चाहिँ हामी चाहिँ उकालो आउँदैछौँ। एकदम गाह्रो गाह्रो साँघुरो गुफा रहेछ। ल अब निस्क्यो हामी यहाँबाट टक्कै।
जोड्ने हुन्छ झर्ने रहेछ यो पनि।
हट्टेरिका, न न नो don't, क्या झुन्ने। ए ल आउनुहोस् आउनुहोस्। ल दाजुहरू ठिक्कै ठिक्कै आइपुग्नु।
यो कता गएछ भनेर क्या
यहाँ जुत्ता खोल्ने ठाउँ छ।
भित्र पस्नु छ।
ए उयो उयो पहिला वशिष्ठ गुफा रहेछ, त्यहाँ अलिक भित्रसम्म जाने ठाउँ छ। ल
बसिरहेको रहेछ। कताबाट जानु?
आइफिल टावर अरे, के के आइफिल टावर हुन्छ। ओ ए गुफाको बाटोबाट उक्लियो है साथीहरू।
देवघाट त केही लोग्दैन त हौ। Let's say nothing.
नानीहरूले बाटो भुल्लेछ। स्पिड उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। भागौँ भागौँ। ल हामी है साथीहरू है, अहिले एकदम फोटो सेसनमा लेडिजहरू लागिरहेको छन्, भाइ पनि आउँदैछ होइन।
My pant झरिङ, I will change belt होइन। यस्तो मलाई साह्रै लेट भयो।
ओ ल यहाँबाट चाहिँ तपाईँको के गर्नु बान्नु, बाइकहरू पनि क्रसिङ हुँदो रहेछ यहाँबाट, बाइकहरूलाई चाहिँ ओ त्यो न
माछा गाडी बाँधिदिउ छोड्न, मुनेको जस्तो बाँधिदिउ।
नगर न हो, यही ठिक छ तिमीहरू होइन। ल साथीहरू देवघाटको यो झलुङ्गे ब्रिज पनि हामीले क्रस गरेर अगाडि बढिसक्यौँ।
आमा अघि दिन्छु भनेको थियो नि।
अब हामी कहाँबाट जाने? ल यहाँबाट हामी कता? Right, always choose right path होइन,
गलाएर।
always choose right path. Right बाटोबाट जहिले पनि हिँड्नुपर्छ भन्ने कुरा चाहिँ जान्नुहोस् होइन। ल नमस्ते नमस्ते।
जय होस् हजुर, यसो हालिदिनुहोस् न, 10-5 रुपियाँ यसो हालिदिनुहोस्, हजुरको रक्षा होस्,
10 5 हालिदिनु,
पुरा होस्,
10 र 5 हालिदिनु।
जति हालिदिन्छु।
यो चाहिँ तपाईँको देवघाटमा आयौँ हामी, हाम्रो गाडी यहाँ छ, यतिखेर रहेको छ है। यो चाहिँ पार्किङ परिसर रहेको छ, देवघाटमा पार्किङ परिसर रहेको रहेछ। कान्छा उयो साइलेन्ट पनि रहेछ,
हजुर सेलुन काट्नु दाइ।
पहिला सोध्नुपर्छ। घुमौँ भरतपुर, भरतपुर भ्रमण वर्ष 2024 रहेछ। भरतपुर महानगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। अब हामीलाई पनि धेरै धेरै धन्यवाद है। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। ल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र फेरि फेरि सम्झिनु होला, हेरिदिनु होला, हेरिदिनु होला, हेरिदिनु होला। Thank you, bye.